सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। टीकापुर 100 वर्ष पुरानो कुलो प्रणालीबाट सिंचित कृषि क्षेत्र हो। अब यहाँ नयाँ संरचना बनिराखेका छन्। रानी जमरा कुलरिया आयोजना चलिरहेको छ। कृषि प्रणाली र सिँचाइ प्रणालीको अहिलेको अवस्था के छ? विगत 33 वर्षदेखि रानी कुलोको नेतृत्वमा रहनुभएका हालका अध्यक्ष श्रीपाल चौधरीसँग नयाँ प्रणालीले फेरेको जीवनशैलीका बारेमा चर्चा गर्दैछु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
तपाईँ रानी कुलाको नेता 33 वर्ष अगाडि रानी कुलाको नेता कसरी हुनुभयो, त्यहाँदेखि सुरु गर्नु न, विगत सम्झेर।
म सर यहाँ जब हाम्रो कुलाको सम्बन्धमा आयो, अब यो कुरा तपाईँको यो हामीले पहिला देसाहुर प्रथा थियो। देसाहुरमा हामी जब हामी सानोदेखि हामीले पानी बोक्ने खुवाउने काम गरिराखेका थियौँ। त्यस्तै त्यस्तै म अगुवाई जस्तै हाम्रो गिरधारी चौधरी नै हुनुहुन्थ्यो। त्यो बेलामा मैले उहाँको कहिला गाडामा बसेर जान्थ्यौँ, उहाँको कहिला के लहडु भन्थ्यौँ हामीले, त्यो लहडुमा बसेर हामीले त्यहाँ त्यसको लहडु चलाउने मान्छे पनि बनेको थियौँ। त्यसको बल्ल चलाउने त्यसको कमदार जस्तै भनौँ। अब गाउँकोमा हामीले पानी सानी पुगाउने काम गरिराखेका थियौँ गाउँले हिसाबले। त्यस्तै गर्दै गर्दै मलाई खै कसरी दिनुभयो, अब म आफै ऊ भएन, तपाईँलाई यो कुला सम्बन्धमा धेरै कुरा ल्याउनु भएको छ, तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, यो कुलाको लागि यहाँको समाजलाई तपाईँले सेवा पुगाउने मान्छे हो भनेर मलाई यहाँ यो रानी कुलाको मान्छेले मलाई 81 मलाई उपाध्यक्षको पद दिनुभएको थियो। त्यो उपाध्यक्ष पद दिनुभयो। मैले दामोदर खड्काको पालामा मैले दुई कार्यकालमा मैले उपाध्यक्ष बने। अनि त्यसपछि त्यसमा फेरि बेगठन गराएर काबा बनाएर शिवलाल चौधरीलाई काबाको अध्यक्ष बनाउनु भएको थियो। त्यो काबाको अध्यक्ष बन्दाखेरिमा मैले उहाँको पालोमा पनि मलाई घरैमा गएर पनि तपाईँले उपाध्यक्षको सेवा पनि तपाईँले गरिदिनु होला भनेर मलाई गर्नुभएको थियो। त्यस्तै आएर फेरि चुनावी भयो। चुनावी भइसकेपछि कुकुलाल चौधरीको कमान्डरमा मैले फेरि उपाध्यक्ष मलाई फेरि आग्रह गर्नु जानुभएको थियो। अनि उहाँले एक कार्यकाल खाइसकेपछि दोस्रो कार्यकालमा उहाँको अपस्तापको विश्वास गरेर फेरि मैले 3 वर्षसम्म म आफ्नै जिम्मेवारीमा मैले उपाध्यक्षको कार्यवाहकको काममा मैले अध्यक्ष काम गरेँ।
अध्यक्ष
अनि त्यसपछि निर्वाचन भयो। मेरो विरोधमा पनि 2-3 जनाले उठ्नु भएको थियो। मलाई उहाँको मतै आएन, मलाई निर्विरोध गराए जस्तै गराइदिनु भयो, मत त मतै पर्यो। त्यही पनि उहाँले जिद्दी गरेर मत हाल्नै पर्छ भनेर उहाँको उ गरेर, तर उहाँको अध्यक्षको पदमा उहाँको केही आएन। अनि त्यसपछि म निर्विरोध जस्तै म अध्यक्षको पद खाएँ। फेरि अर्कोचोटि फेरि मलाई फेरि अर्को यो दोस्रो कार्यकाल हो मेरो। अब विधान अनुसारले दुई कार्यकाल खाइसकेपछि अब नदिने भन्नमा गएका छन्, तर समाजले भनिराखेका छन् तपाईँले नै खेलाउनु पर्छ, तपाईँले यति सेवा गर्नुहुन्छ। म चाहिँ फेरि हाम्रो रानीको अध्यक्षमा सबभन्दा फेरि नै काम गर्ने कुला नै हो। शून्यदेखि मैले काम गरिराखेको छु। हाम्रो संस्थामा 1 रुपियाँ पनि थिएन। म रजिस्टर किन्न पैसा आफै खल्तीबाट दिएँ। त्यसरी समाजलाई जुटाएर फेरि मैले अब हाम्रो कम्तीमा 3-4 लाख रुपियाँ त हाम्रो मैले कुला पनि खनाएँ त्यो पानी सेवा शुल्क बाफतमा। अनि यो 72 सालको घटनामा पनि मैले यसरी समन्वय गरेर पनि दुःख पीडा गरेर पनि मैले माओवादीको कार्यकालमा पनि मैले यसरी दुःख भोगेँ। अनि यो हाम्रो 72 सालको घटनामा पनि मैले दुःख खाएँ। आज घटना भयो, अर्को तेस्रो दिन म इलाका प्रहरीमा गणमा इलाका प्रशासनमा गएर मैले हामी नेतासँग आग्रह गरेर पनि मैले हात बिन्ती जोडेर उहाँसँग काम नै समन्वय गरेँ। मैले 24 घन्टा मलाई 5-5 मिनटमा कहिले यही समुदाय एफएमबाट मलाई फोन जानुहुन्थ्यो, कहिले इलाका प्रहरीबाट जान्थ्यो, कहिले इलाका प्रशासनबाट जान्थ्यो, कहिले गणबाट आउँदै थियो। यसरी पत्रकार अरू अरू पत्रकारहरूले पनि मलाई सोधिराख्नुहुन्थ्यो के भइराखेछ रानीमा, काम भइराखेछ कि नै। त्यहाँ फोर्सको एक मान्छेमा कम्तीमा 4 जना सुरक्षाकर्मीहरूले पनि त्यहाँ सहभागिता नै भएको थियो मेरो कार्यकालमा। यसरी मैले अहिले रानीमा म आफ्नो योगदान भनेको म आफ्नै खल्तीबाट उहाँ समाजलाई पेट्रोल समेतको मलाई खर्च पानी दिइराखेको थिएन, चियाको त कुरै छोडिदिनुहोस्। म आफ्नै खल्तीबाट पैसा हालेर पनि मैले पानी त्यहाँ पानी सेवा पुगाएँ। अब पुगाइसकेपछि हजुरको यहाँ के भयो, यसरी दुःख खन्दा खन्दा पनि अहिलेसम्म म अब आइजना माथि पहिला पहिला आइजना आयो, तपाईँहरूले नबोलिदिनुहोस् नबोलिदिनुहोस्, आइजना भाग्छ, यो गर्छ, दुनियाँदारी गर्छ भनेर यहाँ मलाई भरम फैलाए हो कि कसरी गराए हो। 19को उसमाबाट दौरानबाट 60 सालमा हाम्रो दामोदर खड्काजीले हाम्रो रानी शाखा कुलालाई दर्ता गराउनु भएको थियो। तिनटै कुलाले दर्ता गराउनु भएको थियो। अनि यो दर्ता गराइसकेपछि हामीले मजबुत भयौँ भनेर मैले यो साल फेरि मैले प्यान भ्याट पनि लिएँ। अब यस्ता समय समस्या लिँदा लिँदा पनि हाम्रो रानी शाखाको नाममा प्रचण्ड प्रधान भन्ने एउटा हाम्रो विश्व बैंकसँग एकदम नजिक हुने मान्छे, उहाँले हाम्रो गिरधारीसँग कुरा गर्दाखेरि म त्यहीँ थिएँ। उहाँले एकदम समन्वय गरिसकेपछि लौ तिनटै कुरा तपाईँहरूले एकजुट हुँ न त भनेर उहाँले प्रतिबद्धता गराएर अनि खरक सिंह पनि त्यो बेलामा हुनुहुन्थ्यो। त्यो बेला मैले अलिअलि चनाखोमा थिएँ। अनि त्यो बेलामा उहाँहरूले समन्वय गरिसकेपछि तिनटै कुरा एकजुट भइसकेपछि लौ यहाँबाट हामीले नहर निकालौँ न त के गरौँ भनेर यति परिश्रम गर्दा गर्दा पनि हजुरको यहाँ आएर अब रानीमा खालि रानी झेम्रा कुलरिया भनेर एउटा सिँचाइ आयोजनाले नाम टोकिराखेछ। तर नाम टोकेको मलाई मन परेन कि रानीमा कामै गर्ने होइन। अब भन्छ हामी गइसकेपछि नेपाल सरकारले बनाउँछ, नेपाल सरकारले बनाउँछ कि
रानी जमरा परियोजना आइसकेपछि रानीमा जति काम हुनुपर्ने थियो त्यति भएको छैन भन्ने यसमा अहिले एकछिन पछि आउँला, अहिले थोरै अगाडिकै हामी कुरा गरौँ।
भएकै छैन।
यो चाहिँ कुल्ला प्रणाली जुन छ सयौँ वर्ष, अब सवा सय वर्षको कुरा पनि छ होइन।
ह
कुल्ला प्रणालीमा जो अगुवाई गर्यो लामो समयसम्म टिकेको पनि छ।
ह
अब कतिपयले भन्छन् त्यहाँ सेवा सुविधा धेरै छैन, त्यही भएर मान्छे जाँदैनन्, गएकै मान्छेले थामिराख्नुपर्छ भन्ने पनि छ।
ह
अब कतिपयले चाहिँ कुल्ला प्रणालीमा अब के भन्छ कर सर पैसा पनि उठ्छ, अनुदान पनि आउँछ पहिल्यैदेखि होइन, अनि कसैले बोराको नाममा, कसैले पेट्रोलका नाममा, डिजलका नाममा पनि फाइदा लिइराखेका छन् भन्ने कुरा पनि आउँथ्यो। तपाईँको कुरा सुन्दा म हुँदा चाहिँ रजिस्टर पनि आफै किने पनि भन्नुभयो होइन।
ह ह
यो चाहिँ दुइटै कुरा, बाहिरबाट अरूले हेर्दाखेरि कुलामा बसेका अगुवाहरूले खाइ पनि राखेका छन् होइन, बोरा माग्ने नाममा, डिजल माग्ने नाममा, मेसिन माग्ने नाममा लाभ यसो लिइराखेका छन् भन्ने पनि आउँथ्यो। तपाईँको कुरा सुन्दा आर्थिक लाभ छैन, दुःख पाइयो भन्ने पनि छ।
मलाई त
सबै कुलामा यस्तै हो कि अथवा चाहिँ केही फरक छ
हजुरको अब झेम्रा कुलामा अलि फरक छ सर। कुरेरिया कुलामा पहिलादेखि यिनीहरूले आफिस खोलेर यिनीहरूले मजबुत बनाएर यिनीहरू राखेछन्। सबभन्दा बढी रकम भनेको तपाईँको कुरेरिया कुलामा पाउनुहुन्छ। उसको आफ्नो विधि विधानको हिसाबले हिँड्नुहुन्छ।
भने त्यहाँ उपभोक्ता किसान पनि बढी छन् कि
उनी छैनन्, सबभन्दा कम छन् हजुर, सबभन्दा त्यसपछि झेम्रामा छन्, तेस्रोमा हाम्रो सबभन्दा बढी नै 19 शाखा छ।
कुलरियामा, तर पनि उसको अवस्था राम्रो छ।
15वटा तपाईँको झेम्रामा छ, 14वटा हजुरको कुडहरियामा छ। अब त्यसै सहभागिताको हिसाबले त्यसरी हामीले पीडित पनि छौँ। हाम्रो समाजमा पानी पाउँदैनौँ भनेर उनीहरूले एकदम पीडितमा छौँ। बल्ल बल्ल यो गत यही साधारण सभामा मैले अब कमसेकम अलिअलि जुर्यो भने तपाईँहरूले पेट्रोल र इन्धन तपाईँकै हो, म लिएर जाने होइन, यो सरकारी गाडी दिएछ, यसलाई मरामत गर्नको लागि तपाईँहरूले यसको खर्च उठाउनु होला, त्यति मात्रै हो। पेट्रोल म आफै अहिले पनि हालेर म आएको छु।
ए तपाईँ कुलाको अध्यक्षले एउटा मोटरसाइकल सम्म त दिएछ, अनि त्यसपछि पेट्रोल आफ्नै हाल्नुहुन्छ।
हो हजुर। अनि 10 लिटर अहिले फेरि यो साल नयाँ विधि आइसकेपछि यो गत अब भनौँ यो कार्यकालमा यो मनबहादुरजीले आउनुभयो, अब 10 लिटर तेल आइजनाले एक महिनामा 10 लिटर तेल दिनुहुन्छ। एक महिनामा 10 लिटर तेल त्यति टाढाबाट दुईचोटि घुम्नुहोस् तपाईँ, चिसापानी, कुलरिया, जमरा अनि तपाईँको आफ्नो फिल्डमा घुम्नु पर्यो, त्यहाँ छैन हजुरको।
अर्को कुरा अरूलाई पनि हामी सोधिराखेका छौँ, गुनासो पनि छ, जुन रानी जमरा कुलरिया आयो त्यसले निर्माणको साथसाथमा अरू सामाजिक काम समाजसँग समन्वय गरेर गर्नुपर्ने, तालिम कार्यक्रम, जनतालाई जागरुक बनाउनु पर्ने, अब ठेकदारहरूले काम ढिलाइ गर्यो भने पनि जनता जाग्न सक्ने त्यस्तो खालको माहौल बनाउनु पर्थ्यो, विभिन्न तालिम अन्तर्क्रिया कार्यक्रमहरू हुनुपर्थ्यो।
हजुर
तर रानी जमानामा चाहिँ कर्मचारीहरू सबै बाहिरबाट आए, उनीहरूले खालि कुला प्रणालीका समितिहरूलाई मात्रै सम्बन्ध राखे, यिनलाई राखेपछि पुगिहाल्छ भन्ने कुरा भयो, जसले गर्दा राजनीतिक रूपमा अथवा चाहिँ सामाजिक रूपमा आम नागरिकहरूले चाहिँ त्यो प्रणाली जुन छ नि परियोजनामा चाहिँ का बारेमा त्यति धेरै जानकारी पाउनै सकेनन् भन्ने पनि गुनासो छ।
हजुर,
यो कस्तो हो?
यो हजुरको यो पहिला यिनीहरूले अटेरी गरे भन्ने हो कुरा भने यो पहिला यिनीहरूले एकदम अटेरी गरे आयोजनाहरूले। यी समाजशास्त्री वरिष्ठ समाजशास्त्री मिलाउन नसकेर हो कि यिनीहरूले फ्रिज बरु रकम गयो। जुन ढङ्गले हामीले पाउने थियौँ, जुन तालिम पाउने थियौँ, त्यो ढङ्गले अझसम्म भएको छैन। अब जाने जाने बेलामा लगातारै अब यी तालिम गराइराखेछन्, घोचोको तालमा जस्तै हो। अब 7 दिनको अर्को पनि तालिम भनिराखेछन्, सुनिराखेछौँ है। अब यो होचोको ताल जस्तै पनि भयो। यो जस्तै मान्छे किसानले अब त किसानले त खेतीमा लाग्नुपर्ने हो नि। अब यो खेतीको समय समयमा जबरजस्ती को फाल्टु छ अब भनेर त्यसरी मान्छे सहभागिता देखिराखेछ। जुन मान्छे जो कि खेतीमा लागेकै छैन। अहिले अलि अलि हामीले मजदुर मेरोतिर 2-3 ठाउँमा यस्तो शिविर छ, जस्तै मुक्त कमैयाहरू छन्, उनीहरूलाई पनि दिनुपर्छ है भनेर मैले अटेरी गरेर धेरैजना मान्छेलाई मैले शिविरका मान्छेलाई यहाँ तालिममा उपस्थिति गराएको छु। त्यसैले म आफै बस्नुपर्छ।
भनेको यो तालिम 4-5 वर्ष अगाडि यदि दिएको भए, समयमा दिएको भए उपयुक्त पात्रले तालिम पाउँथे, तिनले उपयुक्त ठाउँमा कुरा राख्थे, बोल्थे, होइन?
हो हो, अब हो, अब हेर्नु न सर, अब तपाईँको यति नै कुरा बुझौँ हामी। 2 दिनको तालिममा कस्तो इन्जिनियर होलान् उनीहरूले 2 दिनको तालिम मात्रै दिए, जस्तै गेट अपरेटर उनीहरूलाई त पछि एकदम जोस जाँगिरले उनलाई कम्तीमा महिनाभरिको तालिम हुनुपर्ने मेरो आग्रह थियो। म गुनासो पनि म त्यहाँ पोखिसकेको छु। म चाहिँ उहाँलाई एकदम कम्प्लिट बनाउनु पर्छ। यिनीहरूले गेट भोलि हामीले नदेखेको मान्छे, यो गेट नचलाएको मान्छे, हामीले स्याउलाले बाँधेर ल्याउने मान्छे, हामीले ठाउँ ठाउँमा किल्ला हानेर खेतमा पानी चलाउने मान्छे, आज उनीहरूले 2 दिन तालिम दिएर गेट अपरेसन हुन्छ त्यो। त्यसैले मैले उहाँलाई भने त कम्तीमा कम्तीमा तपाईँहरूले 3 हप्ता 2 हप्ता त गराउनु पर्ने थियो, तपाईँहरूले यो पनि गर्न सक्नु भएन। मैले यसमा चिट बुझाएन। यी 2 दिनमा उनीहरूले के सिके होला, एउटा किल्ला ठोक्ने उसको आइडिया छैन।
भनेको तिनीहरूसँग जसले तालिम पाए तिनीहरूसँग पनि तपाईँको कुरा भयो कि उनीहरूले तालिम पुगेन भने कि अथवा 2 दिनमै सिक्यौँ भनेका छन्?
मैले म समाजशास्त्री जसले दियो त्यसलाई पनि भने र उनीहरूलाई पनि मैले समन्वय गरेँ। मैले जस्तै जसले तालिम लिइसक्यो, हाम्रो त अहिले चौकीदार हाम्रोबाट 7वटा छन् त 7वटा छ भने 7वटा चौकीदारलाई मैले सोद्धाखेरि म तपाईँहरूले के सिक्नु भएको छ भोलि, मैले भने ए चौकीदार यसलाई गेट मरामत गरिहाल है, उसले रबर कसरी हाल्ने हो, उसले त्यसको बाइरिङ कसरी हाल्ने हो, त्यसको गिरिस कसरी हाल्ने हो, फिल्डमा गएर बनाउनु पर्यो भनेर मैले सोद्धाखेरिमा नाइ सर हामी त उहाँ कागजमा मात्रै हेऱ्यौँ, अब कागजमा कतिको दिन हाम्रो चल्छ त्यो कागज, यो हामीले केही थाहै पाएन, सबैजनाको टेस्टको दिमागमा त छैनन्, लेखे पढेको मान्छे त्यो 2-4 हजारमा त काम गर्ने पनि होइनन् भनेर यसरी उनीहरूले मलाई तर्साए। बढीमा 60,000, अब यो त्यो परिवार पाल्ने हो कि आफ्नो आफै जिने हो भनेर म गएँ। मैले हामी महिनाको 60,000 उनीहरूलाई दिन्छौँ।
ए, अर्को कुरा के पनि छ भने अब तपाईँहरू त पुरानो प्रणाली चलाउनु भयो होइन, त्यहाँ बेगारी देसाहुर, अब बेगारी पनि केही हुन्थ्यो होला, अनि पनकरका कुरा छन् होइन, त्यसरी चलेको हो।
हजुर हजुर
अहिले त परियोजना पनि आयो, परियोजनाले धेरै काम पनि गरेको छ।
हजुर।
अब कतिपय प्रणालीहरू अहिले पनि छ, पनकर अहिले पनि उठाइराख्नु भएको छ होइन। नागरिकहरूको स्वभावमा व्यवहारमा केही परिवर्तन छ कि त्यस्तै छ?
अहिले त खासै हामीले सर पानी रेगुलर नपाएर पानी अब यो हिउँदमा हामी बिल्कुलै पाएनौँ। 6-7 महिनासम्म हामीले पानी बिल्कुलै हामीले काम गर्छ, आयोजनाले बहुत जोरले काम गर्छ, हामीले यसलाई दिनुपर्छ भनेर जोसमा खुब हुनुहुन्थ्यो। तर अब चाहिँ त्यो हिसाबमा अब किसानहरू छैनन् सर। अहिले बिउ उनीहरूले पैसाले हालेछन्, पानी किनेर हालेछन्, जसको बोरिङ छ त त्यो त हाल्यो, जसको बोरिङ छैन तपाईँले अब 300 रुपियाँ घन्टाको लिनु पर्यो, पाइप छैन भने आफ्नो खेतमा पुगाउनको लागि 400 रुपियाँ घन्टाको लिन्छ कोही कसैले, 500 पनि लिइदिन्छन् उनीहरूले, मौकाको फाइदा यही हो भनेर। अब यस्ता उनीहरूले दुःख पीडामा भोगेका उनीहरूमा छ सर।
त्यो अहिले आउँला। जस्तो मैले भन्नु खोजेको अब मूल नहरहरू मुहान बन्यो, मूल नहर बन्यो होइन, धेरै ठाउँमा कति बाँधहरू पनि बने।
हजुर।
अब किसानहरूलाई पहिलेको जस्तो परिचालन गर्नु त परिराखेको छैन अहिले, त्यो त घट्यो होला। त्यस्तै अब पनकर भनेर पहिला पनि पैसा उठाइन्थ्यो, अहिले पनि उठाइराखेको छ होइन।
हो,
नागरिकहरूले किसानहरूले तिर्न इच्छुक छन् अथवा अनिच्छा व्यक्त गरेका छन्, के छ त्यो विषयमा भन्नु खोजेको?
त्यो विषयमा त हजुरको अब किसानहरूले एकदम राम्रोसँग उठाइराखेका छन्। जो दिनेवाला पहिला नदिनेवाला पनि उता अटेरी छन्, अटेरी छन्। अहिले जो दिइराखेको भएको किसानहरूले एकदम मजाले दिइराखेका छन् सर।
ए भन्यो कोही नदिने पनि हुन्छन्? कसरी नदिने हुन्छन्? मान्छे नभेटेर घरमा नभएर कि अरू केही?
नदिनेवाला मान्छे होइन सर, अब कोही बम्बई गएका छन्, कोही काठमाडौँमा बस्नेवाला छन्, नभएर अब जग्गा त यहीँ छ, कसैको जमदारले यहीँ बस्ने जमदारले पनि अटेरी गरेका छन्।
त्यो त मान्छे नभएर, जग्गा त हुन्छ उसको।
यस्ता यस्ता पनि हजुर।
तिनले कहाँबाट लगाउँछन् त पानी?
अब अहिलेसम्म त हजुरको उनीहरूले म जमदार भएँ, म तपाईँलाई खेत लगाउन दिएँ, अब तपाईँले म त अध्या हो, म त किसान हुँ, म भन्नुभयो, म त जोत्ने हो, दिए लगाउने हुँ, नदिएपछि नलगाउने हो भनेर उनीहरूले अहिलेसम्म भनेका छैनन्। तर उनीहरूले फ्रीमा लगाइराखेका छन्।
ए
कोही विदेश गएछन् घर छोडेर, यहीँका मान्छे पनि छन्, हाम्रो गाउँतिर छ जग्गा। अब त्यस्ता त्यस्ता मान्छे पनि छ।
अहिले तपाईँको जुन पैसा उठाउनुहुन्छ त्यो अहिले खास के केमा खर्च हुन्छ?
हामीले हजुरको जस्तै अब तपाईँको मेरो 10 वर्षको दौरानमा मालझुलमा दुईचोटि खनाएँ, त्यही पैसाले डिजल किनेँ, स्काभेटरको भाडा तिरेँ, अनि अपरेटरलाई भात खुवाउनु पर्यो। त्यस्तै त्यस्तै जस्तै कहीँ कुला फुट्यो त्यहाँको लागि कट्टा किन्नु पर्यो।
रानीकुलामा वर्षमा कति पैसा उठ्छ?
अब हाम्रो यहाँ कम्तीमा हजुरको अहिलेसम्म बढीमा यही 6-7 लाख रुपियाँ मात्रै हुन्छ सर वर्षमा।
वर्षमा अहिले कति छ त तपाईँहरूको खातामा?
हाम्रो खातामा अहिलेसम्म हजुरको कम 3-4 लाख रुपियाँ मात्रै होला सर।
केमा खर्च गर्नुहुन्छ त अरू?
त्यो हजुर।
मालझुलो कुरा त अलिक पुरानो भयो होइन, वर्ष निरन्तर हुने महिनै पछि हुने खर्चहरू पनि छन्?
अब जस्तै हजुर हजुर छ सर। अब कर्मचारीलाई दिनु पर्यो,
कतिजना कर्मचारी?
2-3 जनालाई दिनु पर्यो। अब यो 2 जना हाम्रो अफिसर हुनु पर्यो, बोराको लागि दिनु पर्यो। अब कहिले कहिले ट्र्याक्टर चलाउनु पर्यो, जस्तै कुला रानी कुला भट्क्यो त्यहाँ अब ढुङ्गा बालुवा या झाला त्यो भाडामा आउनु पर्यो, त्यसरीमा खर्च गर्छौँ सर। सचिव र कर्मचारी, सचिव तलब खाने र एउटा चौकीदार, अर्को यहाँ अनि एउटा पिउन।
मुहान र बाँधहरू अहिले बने, धेरै सजिलो भयो, मुख्य ठाउँमा त बनियो होइन।
हजुर
अघि यहाँले भन्न खोज्दै हुनुहुन्थ्यो, मैले बिचमा रोकेँ पनि। रानीकुलामा अहिले बनेका संरचना के के भयो यो बताइदिनुहोस् न। कति बाँध बने, मूल नहर कति बन्यो, भवनहरू पनि बनेका होलान् होइन, यो चाहिँ कति छ?
हजुर, 6वटा भवन छ हजुरको। अब भनौँ अब यहाँ मालझोल 1 2 3 6वटा
रानीकुलाले लक्षित गरेर 6वटा भवन छ, बाँधहरूमा अफिस मिलाएर 7वटा भवन बन्यो, भवनहरू बने।
छ। अब एउटा आफिस 7वटा हजुर भनौँ।
बाँधहरू कति बने?
बाँध हजुरको 7-8वटा
8वटा चाहिँ बाँधहरू बने।
हजुर।
त्यसलाई हामी के भन्छौँ?
त्यसलाई बाँधै नै भनौँ इन्टेक।
उपशाखा।
अब आइजनाको भाषा है इन्टेक, जस्तै सूर्यपुर बाँध हो, जस्तै सटगौवा बाँध हो
उसको त इन्टेक भनेको बाँध भयो। हामी त्योभन्दा तल के भन्छौँ? शाखा प्रशाखा के पनि भन्छौँ नि होइन।
हजुर।
हाम्रो भाषामा चाहिँ के हुन्छ त्यो?
त्यो हामीले त यो सटगौवा कुला हो भन्नमा जान्थ्यौँ होइन पहिला। अनि उहाँको इन्जिनियरिङ भाषामा अब उनीहरूले त अब यो सटगौवा इन्टेक, फर्नाइल इन्टेक, जस्तै बसन्ता इन्टेक, बेलुवा इन्टेक, इन्द्रहिया इन्टेक, जस्तै उस्तै डाँडाबोझी इन्टेक, सूर्यपुर इन्टेक भन्छौँ हामीले।
ठाउँको नाम बाँध हो।
कुन कुलाको गाउँको त्यो बाँध हो, त्यो को गाउँको हजुर 8वटा भनौँ हजुर।
हजुर, 7वटा बाँधहरू बने, 8वटा बाँध। अघि पनि यहाँले भन्न खोज्नु भएको थियो, अरूले पनि भनिरहेछन् रानीकुलाको प्रगति धेरै भएन, धेरै बन्नुपर्ने काम बाँकी छ।
हजुर।
खास चाहिँ बाँकी चाहिँ के हो? बाँधहरू कति बाँकी हुन्, अरू तटबन्ध कति बाँकी हो, के के छ बाँकी भनेर तपाईँको दिमागमा अहिले चलेको रानीकुलामा हुन बाँकी काम चाहिँ के कति हो त्यो पनि भनिदिनु।
अझ हाम्रो हजुरको किन पानी सेवा शुल्क उठिराखेको छैन? हजुरको तल बिल्कुलै पानी छैन। जस्तै पर्सेनीमा हाम्रो झरनमा डुर बनाइदिनुहोस् भनेर त्यो एकदम इम्पोर्टेन्ट 900 बिघा जति, 900 हेक्टर जति छ पर्सेनीमा। अनि तपाईँको बैधीमा 1900 बिघा जति छ। अनि तपाईँको बनगाउँमा पुरानो कुला थियो, हुलाकी राजमार्ग अहिले बनिराखेको छ, देख्नुभयो होला, त्यो भट्क्यो, नहर पनि भट्क्यो, त्यो बनाउँदा बनाउँदा पनि भट्किए रहेछ। बनगाउँमा पनि हामीले पानी सेवा शुल्क उठाउन सकिराखेको छैनौँ, यसरी उठिराखेको छैन सर। धेरै ठाउँमा कटानी पनि भयो।
त्यो त्यता अब अहिले बन्न बाँकी चाहिँ कति हो, के के चाहिँ बनेको छैन?
हाम्रो यहाँ 50% पनि भएको छैन।
प्रतिशतभन्दा त आधा काम भएन भन्ने बुझियो होइन?
हजुर हजुर,
के बुझ्ने त 8वटा बाँध चाहिँ बने, 8 बाँध्न बाँकी छ।
यो निरन्तर रूपले बनेको छैन सर, निरन्तर रूपले बनेकै छैन। उहाँ गेट हालेकै छैन। अब आइजना आज जाउँ कि भोलि जाउँ भनिराखेको छ। अब 1-1.5 महिनाको लागि।
यो 8वटामा पनि कुन कुन ठाउँमा?
हजुर नै तिन अरू पुरानोमा त मारू सिंहको गरेको त म गेट छ सर, कुमारको गरेकोमा पनि छ। अनि हजुरको अब बाँकी रहेको तिनवटा गेट बिल्कुलै भएको छैन।
कुन कुन ठाउँमा
बौनिया, सूर्यपुर अनि एउटा यहाँ यो के भन्छ भने इन्द्रहिया।
भनेको यो कति टाइम लाग्ने? ट्याक्कै ल्याएर झुन्ड्याउने मात्रै हो कि अरू केही काम बाँकी छ?
होइन, यहाँ इन्द्रहियामा त धेरै काम बाँकी रहेछ सर, कलुवापुरलाई नहराइदिएकै छैन।
यो कसको ठेक्कामा पर्छ त यो?
यो हजुरको गौरा पार्वतीको।
अनि अब के हुन्छ त, यिनीहरूले काम गरिराखेका छन्, म्याक्स्याप थप गरेर छ कि अब आयोजनाको हिसाबले त अब असारमा सिद्धिने भन्ने कुरा छ।
अब सकेसम्म त अब विश्व बैङ्कले पनि भनिराखेको छ, हात खडा गर्दैछ। अब 20-25 गतेतिर, यही 22-23 गतेतिर आउने होला सुनिराखेको छु म। उहाँसँग पनि अब एउटा यस्तै प्रतिवेदन लेखेर पनि दिनमा हाम्रो समाजले भनी म उठाइराखेको छु आवाज। उहाँबाट पनि म लेटर पेड बुझाउँछु, आग्रह गर्छु। अब हाम्रो यो काम भएन भने तपाईँहरूले के कारणले तपाईँले गर्न नसक्नु भएर हामीलाई मुख देखाएर मात्रै जानुहुन्छ कि भनेर यसरी उहाँहरूसँग मैले आग्रह गर्ने होला। हामी 3-4वटा जनताहरूले आएर यसरी गर्नेवाला छौँ।
भनेको यो जुन 3वटा 8 मध्ये पनि 3वटा बाँधमा काम बाँकी छ भन्नु, यो काम अहिले चलिराखेको छ कि?
हजुर छैन काम, अब गेटै हालेको छैन, बनिराखेछ गत सालदेखि उसले भनिराखेछ, 2-3 वर्ष भइगयो, त्यतिकै छ,
भनेको अबै यो जेठ र असारमा बन्ने सम्भावना कमै छ।
कमै छ सर। अब त मान्छे म पानी खोल्ने हुँ।
यो त भयो 8वटा बनेका बाँध मध्येको कुरा।
हो हो
अब 50% भनेको यतिका कारणले त होइन, अरू हुन बाँकी काम के के छ त्यहाँ?
हजुर, मैले भने नि सर, अब जस्तै पर्सेनीमा कुला जानु पर्यो, डुर बनाइदिनु पर्यो। अब जस्तै तपाईँको ओखरपुरमा पनि पानी जानु पर्यो, बनगाउँमा जानु पर्यो, बैधीमा जानु पर्यो। बाढी पीडित क्षेत्र तिनी हुन्, उनीहरूलाई पनि पानी नपाएर उनीहरूको घर अहिले पनि पर्सेनीतिर जानुहुन्छ भने यो सबै गौरा पार्वतीको नै पर्छ।
यो चाहिँ कसको ठेक्कामा पर्छ त? भनेपछि अब परियोजनाको चरण त सिद्धियो,
हजुर अब त सिद्धियो।
के हुन्छ त?
अब सिद्धे भनेर त अब उनीहरूले त छाडेर त जानु मिल्दैन उहाँहरूलाई। अब उहाँहरूले के भन्नुहुन्छ हामीलाई, आश्वासन के दिनुहुन्छ नेपाल सरकारले भने बाँकी काम नेपाल सरकारले गर्छ भन्नुहुन्छ। अब यति कुरा हामीले सुनेछौँ सर। अब अरू कुरा मैले त्यस्तो कुरा अब बुझेको छैन भनौँ। अब गर्छ कि गर्दैन नेपाल सरकारले त्यो पनि हो, पैसा छ कि छैन हाम्रो देशमा।
यो काम ढिलाइ हुनमा कसको कमजोरी रह्यो त, के भन्न सक्नुहुन्छ?
म त सिधै औँला देखाउने हो सर, आइजनाको कमजोरी हो। जहाँ बनेको संरचनालाई अनुगमन गराउने, जस्तै त हजुरलाई म पाहुना आउनुभयो, मेरो यहाँ यस्तो यस्तो खेतबारी छ, भएको बाली त देखाउने हुँ म, नभएको ठाउँतिर तपाईँ स्वयं आफै लाग्नुहुन्न। अब त्यस्ता त्यस्ता उनीहरूले भएको संरचना जेम्रा मोटामोटी उनीहरूको निर्माण भएको छ, त्यहाँ त्यो ठेकदार राम्रो पर्यो भन्छन् उनीहरूले। जस्तै अब यो साल कुरहरेमा 80% उनले पनि काम गरिसक्यो। अब केही काम थोर थोर काम सानो मसिनावाला काम त्यो ठेकदारको बाँकी रहेछ। अब उसले पनि भनिराखेछ मेरो मेटेरियल पनि सिद्धिराखेछ, अब मेरो मेटेरियल छैन के गरौँ भन्नमा गएछ उसले पनि। तर हाम्रो भएको पैसा पनि त्यो गराउन सकेनन् कि यिनीहरूले बाँटेर खाउन् कि। हाम्रो रानीको पैसा ढुङ्गा पनि बेचेर खाइदिए, तेलको पैसा दिन्छु भनेर आइजनाले गरेको थियो, त्यो पनि हामीलाई दिएनन्। 6 लाख रुपियाँ जतिको उनले दिएनन्।
त्यो कसले
बिल लियो हामीसँग, उसले म मिलाइदिन्छु भनेर भन्नुभयो, त्यो पनि छैन।
भने ठेकदारले कि परियोजनाले? परियोजना को मान्छे त?
परियोजनाले अब दिजहरू प्रेमलासियो थियो त्यो बेलामा।
कहाँको ढुङ्गा थियो त्यो?
हजुर हाम्रो मालझुलमा थुप्राको, हाम्रो जनताको गाडाले थुप्राको ढुङ्गा थियो नि, त्यो बाँध लगाएको। पहिला त हामीले बाँध त्यसरी ल्याएको थियौँ नि, नदी पर्काएर ल्याउँथ्यौँ नि, त्यो आधारले हामीले त्यसलाई ढुङ्गा त्यहाँ थुप्राएको थियौँ। त्यो अनि त्यो तटबन्ध गर्न लाग्यो, अनि त्यही ढुङ्गा लगाइदियो त्यसमा।
त्यो थुपारेको ढुङ्गा कहाँ गयो त? त्यहीँनिर।
त्यो बेच्यो कि के गर्यो, बहुत धेरै छ नि, अहिलेसम्म छ हाम्रो ढुङ्गा त त्यसमा।
बिल चाहिँ तपाईँहरूले भरपाई लग्यो कि कस्तो लग्यो?
बिल हामीले त यो तेलको त हामीले पेट्रोलको यो डिजलको बिल लियो नि उसले नगद। मैले पैसा मिलाउँछु आयोजनाबाट, तपाईँहरूले खनाउँदै गर्नुहोस्, आफ्नो शाखाबाट रानीबाट तपाईँहरूले पैसा लगाउनुहोस्। एक साल 3 लाख रुपियाँ लगायौँ, अर्को साल 2.5 लाख रुपियाँ लगायौँ। त्यसरी लगाइसकेपछि उनीहरूले पैसा पछि गएर त्यो त कहाँ गयो, पानी बगाएर लग्यो नि, त्यो त गइसक्यो, कहाँ मिल्छ त्यो पैसा। यसरी कुरा गर्छ आयोजनाले।
आयोजना सकिनै लाग्दा पनि रानी जमरा कुरिरा मध्येको रानीकुलामा आधा जति काम चाहिँ बाँकी रहँदै परियोजना फेजाउट हुन लागेको छ। कुरा अनुसार चाहिँ बाँकी काम नेपाल सरकारले गर्ला भनिएको छ, तर गर्ला कि नगर्ला यो चाहिँ हेर्न बाँकी नै छ। आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। रानीकुलाका अध्यक्ष श्रीपाल चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।